भर्खरै मात्र कार्यवाहीमा परेर गृह मन्त्रालय तानिएका राजेन्द्र देव अधिकारीले धादिङमा रहँदा प्रमुख जिल्ला अधिकारीको कुर्सीमा बसेर नेपाली नागरिकताको प्रमाणपत्र विदेशी नागरिकलाई बेच्ने गरेको खुलेको छ। आर्थिक प्रलोभनमा परेर नागरिकता बेच्ने गिरोहसँग साँठगाँठ गरेर उनले एकजना तिब्बतीय नागरिकलाई वंशजको नागरिकता जारी गराएको खुलेको हो। गएको जेठ 21 गते जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी पदमा हाजिर भएका पाण्डेले आफू हाजिर भएको एक महिनामै कर्मचारी मार्फत रकम लिएर तिब्बतीय नागरिकलाई वंशजको नागरिकता दिएका हुन्। जुवा सम्बन्धी कसुरमा पक्राउ परेका तिब्बती नागरिक सोनाम तामाङ भन्ने सेनामको साथबाट गत असोज 4 गते नेपाली नागरिकता भेटिएको थियो। जिल्ला प्रशासन कार्यालय धादिङबाट जारी भएको 2601 81 0 32 17 नम्बरको नेपाली नागरिकता भेटिएको थियो। नक्कली बाबु समेत खडा गरी गत असार 6 गते सोनामको नाममा सक्कली नागरिकता जारी भएको भेटिएको हो। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले गरेको अनुसन्धानले तिब्बतीय नागरिकलाई नक्कली बाबु खडा गरेर सक्कली नागरिकता त्यो पनि वंशजको जारी भएको देखाएको छ। नागरिकता पाउने सोनामले जिल्ला प्रशासन कार्यालय धादिङ बेसी नै नगई नेपाली नागरिकता दिलाइदिने कर्मचारी सहितलाई प्रहरीले पक्राउ गरेको छ। तर कमजोर कार्यक्षमताका कारण जिम्मेवारी खोसिएका प्रमुख जिल्ला अधिकारी पाण्डेलाई भने कुनै कारबाही गरिएको छैन, जबकि नागरिकता जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नेत्रवती गाउँपालिका वडा नम्बर 1 घर भई काठमाडौँको मनमैजू बस्दै आएका मदन बहादुर तामाङ, खनियावास घर भई सोह्रखुट्टे बस्ने रामेश्वर रिजाल, चीनको तिब्बत स्थित हिन्दे घर भई हाल काठमाडौँ 6 बस्ने छिरिङ ढुन्डुप र सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 4 घर भई काठमाडौँको गोकर्णेश्वर 8 बस्ने छिरिङ वाङदानी शेर्पालाई पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालयले हिरासतमा जिल्ला प्रशासन कार्यालयकै कर्मचारी नायब सुब्बा कृष्ण प्रसाद थपलियालाई पनि राखेको छ। सोनाम तामाङले नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउनका लागि छिरिङ ढुन्डुपलाई नेपाली 4 लाख रुपैयाँ दिएका थिए। सोनामले दिएको उक्त 4 लाख रकम मध्ये 50,000 छिरिङ ढुन्डुप आफूले राखी बाँकी रहेको 3,50,000 रकम छिरिङ वाङदिन शेर्पालाई दिएका थिए। शेर्पाले लिएको 3,50,000 मध्ये 50,000 आफैले राखेर बाँकी रहेको 3 लाख रकम रामेश्वर रिजाललाई दिएका थिए। शेर्पाले आफूसँग भएको 50,000 मध्ये 45,000 फेरि सोनामको नागरिकता बनाउन भन्दै रामेश्वर रिजाललाई नै दिएका थिए। यसरी रिजाललाई उनीहरूले 3,45,000 रकम दिएका थिए। रिजालले उक्त रकम मध्ये 1,45,000 आफूसँगै राखेर बाँकी रहेको 2 लाख रकम मदन बहादुर तामाङलाई दिएका थिए। मदन बहादुर तामाङले पाएको 2 लाख मध्ये 50,000 रुपैयाँ जिल्ला प्रशासन कार्यालयका नासु कृष्ण प्रसाद थपलियालाई दिएका थिए। त्यो रकम जिल्ला प्रशासन कार्यालयका नासु थपलिया हुँदै प्रमुख जिल्ला अधिकारीको खल्तीसम्मै पुगेको स्रोतले बताएको छ। थपलियाको हिमचिम प्रमुख जिल्ला अधिकारी पाण्डेसँग भए पनि उनलाई भने अनुसन्धानको दायरामा समेत ल्याइएको छैन। सोनामका सक्कली बाबु काव सान टाँसी भए पनि जिल्ला प्रशासन कार्यालय धादिङबाट भने गत असार 6 गते नक्कली बाबु नेत्रवती डबजोङ गाउँपालिका 1 ठेगाना भएका हर्कमाङ तामाङ खडा गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङमा यो प्रकरणको खैला बैलाले कर्मचारीको भागा भाग्नै मचिएको खुलेको छ। यो प्रकरणमा फस्न सक्ने डरकै कारण एक महिना अघि प्रशासकीय अधिकृत घरमा श्राद्ध छ भन्दै बिदामा बसेका थिए। नागरिकता फाँटका नासु पदका व्यक्तिहरू समेत कार्यालयमा भेटिन छाडेका छन्। यो प्रकरणमा पाण्डेको संलग्नता ढाकछोप गर्न गृह मन्त्रालयसम्म नै छलफल भएको छ। केही दिन अघि मात्रै उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउको तयारी गरेपछि पाण्डेको विषयमा उच्च तहमा छलफल भएको थियो। स्रोतका अनुसार गृह मन्त्रालय समेत यस विषयमा छलफल भएको थियो, तर उनी विरुद्ध मुद्दा भने नचलाउने निर्णय गुपचुप रूपमा भयो। धादिङबाट लखेटिएर गृह मन्त्रालयतिर हुत्याइएका पाण्डेले यो प्रकरणमा आफू दोषी ठहर भएमा कारवाही भोग्न तयार रहेको बताएका छन्।
हामी कतै केही कनेक्सन छैन, त्यो त अनुसन्धान भइरहेछ, के अरे प्रहरीले अनुसन्धान गरेको छ होइन।
हजुर।
अनुसन्धानमा देखियो मेरो त्रुटि छ भने त मलाई नै बोलाउला, म जेल जाने होला होइन, त्यो ढङ्गले होला।
अँ।
म चाहिँ कुनै केही त्यस्तो उसमा चाहिँ संलग्न छैन। अब कार्यालयमा हामीले चाहिँ जिम्मा लाउने हो कर्मचारीलाई, सम्पूर्ण अधिकार प्रत्यार्जन हुन्छ होइन।
हजुर।
त्यो तलकै मान्छेले हेर्ने कुरो हुन्छ। अब हामीलाई चाहिँ अब थाहा छैन, जो चाहिँ अब कमी कमजोरी छ जसले चाहिँ गर्छ त्यो मान्छे कारवाही हुन्छ।
तर दियो पोस्टले केही प्रमाणहरू भन्न थालेपछि उनले तर्किएर फोन राखिदिएका छन्। पाण्डेले नागरिकता जारी गर्ने प्रमुख प्रशासकीय अधिकृत छत्रबहादुर अधिकारीको समेत बचाउ गरेका छन्।
अब छत्रबहादुर अधिकारीले त्यो गएर मैले गरेर सही होइन भनेर चाहिँ त्यो उहाँलाई चाहिँ उसमा चाहिँ गएर सरकारी वकिल कहाँ गएर त्यो आफ्नो ढङ्गको भनाइराखेर आएको छ। अब अनुसन्धान भइराखेको छ, अनुसन्धानले जे निस्किन्छ त्यही होइन।
हजुर।
छत्रबहादुरले नागरिकता जारी गरेको भन्ने प्रमाणित हुने बित्तिकै आफूलाई अप्ठ्यारो पर्ने देखेका उनले नागरिकता जारी गर्ने अधिकारी छत्रबहादुर समेतलाई यो प्रकरणबाट उम्काउने प्रयास गरेका छन्।